ज्ञानेन्द्र शाह चाहिँ आज नारायणहिटी गएका छन्। उनले चाहिँ हो आज नारायणहिटी गए, के सुन्दैछु भन्नु होला, ठिक सुन्नुभयो। हृदयेन्द्रले चाहिँ हजुरआमा रत्नलाई भेट्ने इच्छा गरेपछि सब परिवार चाहिँ आज नारायणहिटी दरबारमा गएका हुन् पुर्व राजा ज्ञानेन्द्र शाह। योभन्दा अगाडि चाहिँ उनी राजाबाट हटेपछि अहिलेसम्म गएका थिएनन्, आज पहिलोचोटि गएका हुन्। उनको संवाद सचिवालयले चाहिँ आज उनी चाहिँ सब परिवार गएको बताएका छन्। डाक्टर जगमान गुरुङ पनि उनीसँगै गएका थिए। जेठ 15 गते राजावादीहरूले आन्दोलन गरौँ भनिरहेका छन्। आन्दोलन कुरा चर्काचर्की परिरहेको बेला चाहिँ यो चाहिँ यसरी चाहिँ आज शनिबार चाहिँ पुर्व राजा सब परिवारै चाहिँ नारायणहिटी जानुले पनि केही अर्थ राख्छ। अब यहाँ राजतन्त्र त त्यसरी फर्किन्छ जस्तो लाग्दैन मलाई, होइन। अब जनताले चाह्यो भने फेरि फर्किँदैन भन्नै पनि सकिँदैन। जनताले गणतन्त्र चाहन्जेल गणतन्त्र हुन्छ, राजतन्त्र चाहन्जेल राजतन्त्र हुन्छ। बाह्य शक्तिहरूको पनि अलिअलि हात हुन्छ भन्ने जस्तो लाग्छ। अब के हो तपाईँहरू पनि बुझ्नु होला। यसरी चाहिँ राजा अब यसरी हिँड्न थालिसकेपछि आफैमा पनि अलिअलि अब केही सोच्ने हो कि भन्ने खालको चाहिँ मलाई पनि लाग्यो। के लाग्छ तपाईँहरू?